नमस्कार है साथीहरू, नमस्कार नमस्कार। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ भन्ने आश गर्छु। अनि साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु है। यता चाहिँ सीसीटीभी छ हैन। यो चाहिँ तपाईको मेन गेट हो हैन, मेन गेटको स्विच हो। अनि खोल्ने र बन्द गर्नुपर्छ। यहाँ 8वटा घर छ यता पछाडि, त्यो 8वटा घरलाई हेर्नुपर्छ। अनि साथीहरू, म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईसँग सर्वप्रथम प्लिज यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। अन्तिमसम्म हेरेर कुरा बुझेर अनि यसलाई सर एउटा नेपाली साथीहरूको लागि भए पनि सर सेयर गरिदिनु होला, मेसेन्जरमा, वाट्सएपमा हैन, केमा हुन्छ सेयर गरिदिनु होला है। अनि मनमा लागेको कुराहरू कमेन्टमा लेख्नु होला, अनि सब्सक्राइब गरिदिनु होला हैन। त्यही भन्न चाहन्छु साथीहरू। अनि युट्युब च्यानलमा लागिसकेपछि एउटा भिडियो बनाउने नै आफ्नो कर्तव्य हुन्छ साथीहरू हैन। एउटा भिडियो बनायो भने आफ्नो मेमोरी हुन्छ। साथीहरूलाई यसरी सुझाव सल्लाह सन्देश दिएको थिएँ हैन भनेर। अनि साथीहरू, म सानो रिक्वेस्ट गर्छु, यो भिडियो चाहिँ आफूले हेर्दै गर्दाखेरि आफ्नो लागि नभए पनि, आफ्नो लागि उचित नभए पनि यसलाई चाहिँ एउटा नेपाली साथीहरूको लागि भए पनि यसलाई सर सेयर गरिदिनु होला है, अन्तिमसम्म हेरेर कुरा बुझेर सबै। अनि साथीहरू, अब भिडियो चाहिँ एडिट छैन, केही छैन, एकदम ओरिजिनल हो साथीहरू है। यो जानकारीमूलकको भिडियो हो, त्यही भएर चाहिँ एकले अर्कालाई एकले अर्कालाई गरिदिनु होला सेयर हैन, ताकि सबैलाई थाहा होस् हैन। अनि साथीहरू, आजको मेन पोइन्ट के भन्नुहुन्छ, आजको मेन पोइन्ट है के लिएर आएको छु भन्नुहुन्छ भने यहाँको इलिगल साथीहरूलाई भिसा लाउँदा है, त्यही भएर साथीहरू कुनै बेला चाहिँ आफ्नो लागि उचित हुँदैन यो भिडियो हैन, त्यही भएर सेयर गरिदिनु होला है। यहाँको इलिगल साथीहरूलाई यो आरटीके भन्ने हुन्छ, यो आरटीके अब इलिगल साथीहरूलाई प्रायः जसो थाहा होला हैन। कुन चाहिँ एजेन्ट, मलेसियाको एजेन्ट, कुन एजेन्टलाई फलो गर्दाखेरि र कसरी चाहिँ भिसा लाउँदाखेरि आफू चाहिँ पैसामा समस्या, पैसा नडुबोस्, पैसा डुब्नेबाट छुटकारा हैन, कुन एजेन्टलाई फलो गर्दाखेरि एकदम एकदम राम्रो होला भनौँ न। अब सबै 100% त भन्न सकिन्न हैन। कुन मलेसियाको कुन एजेन्टलाई भिसा लाउँदाखेरि है, मलेसियाको इलिगल साथीहरूले भिसा लाउँदाखेरि कुन एजेन्टलाई फलो गर्दा राम्रो होला अनि कसरी फलो गर्दा राम्रो होला भन्ने चाहिँ म यहाँ तपाईँहरूलाई यो भिडियोमा बताउन गइरहेको छु। त्यही भएर साथीहरू, कुनै कुनै चाहिँ यो भिडियो चाहिँ उचित हुँदैन आफ्नो लागि, त्यही भएर सेयर गरिदिनु होला है। यो तपाईँको 2010 देखि खोल्दै आएको यो घर जाने यो सरकारले चाहिँ अफर दिएको 2010 देखि लागू गरेको नियम इलिगलको लागि घर जाने जाओ, घर नजाने भिसा लाएर बसौ भन्ने एउटा प्रोग्राम खोलिदिएको बेला इलिगल साथीहरूले पर्मिट लाउँदा, भिसा लाउँदा कुन एजेन्टलाई फलो गर्दा र कसरी कसरी चाहिँ भिसा लाउँदाखेरि उचित होला, जब ताकि पैसा फस्दैन हैन। 100%मा त भन्न सकिन्न हैन, अब 100मा 1-2% त अब घाटै हुन्छ, तर पनि कुन एजेन्टलाई राम्रो फलो गर्दाखेरि त्यस्तो चाहिँ पैसा नफस्ने डर हुँदैन। अनि यो एडभाइस यो एडभाइस चाहिँ एकदम इम्पोर्टेन्ट हो है साथीहरू, एकदम राम्ररी सुन्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यो भिडियो आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला म भन्न चाहन्छु है साथीहरू। जब चाइनिज एजेन्टलाई फलो गर्नु होला, चाइनिज एजेन्टलाई, मलेसियाको चाइनिज एजेन्टलाई फलो गर्नुभयो भने एकदम राम्रो हुनसक्छ।
Ya ya letak sana.
Eh, sini ada 3A ya?
Ya ya itu ada.
Oh, ada lah, oke.
Sorry है साथीहरू, यहाँ गाडीहरू हेर्नुपर्छ, सिसिटिभी छ, 8वटा घर छ, त्यसलाई हेर्नुपर्छ साथीहरू। म सेक्युरिटीमा काम गर्छु नि त, यहाँ 8वटा घर छ, त्यसलाई हेर्नुपर्छ। सिसिटिभी एजेन्ट, चाइनिज एजेन्टलाई फलो गर्नु होला। 100मा अब 1-2% त त्यस्तै हुन्छन्, तर विश्वासिलो हुन्छन् क्या। अनि कसरी लाउनुहोस् भने, जुन तपाईँले इलिगल साथीहरूलाई है भिसा लाउने बेला, यो मेरो सल्लाह सुझाव सन्देश, जुन तपाईँको साथीले कुन एजेन्टदेखि भिसा लगाएको छ, यदि त्यो साथीले त्यो एजेन्टसँग फलो गर्नुभएछ भने त्यो एजेन्टसँग फलो गर्नुहोला। त्यो तपाईँको साथीले जुन एजेन्टदेखि भिसा लगाएको छ नि, त्यो एजेन्टलाई फलो गरेर भिसा लाउनु होला। त्यो भयो भने झन् उचित, एकदम राम्रो यो इलिगल साथीहरूको लागि है। यो मलेसियाको अफरमा यो इलिगललाई खोलिदिएको, भिसा लाउने लगाएर बसो, जानेलाई चाहिँ जाने चाहिँ जाओ भनेर एउटा अफर खोलिदिएको हुन्छ नि, त्यो त्यही बेला चाहिँ मलेसियाको इलिगल साथीले भिसा लाउँदाखेरि कसरी लाउने र कुन एजेन्टलाई फलो गरेर लाउँदा ठिक होला भन्ने एउटा सुझाव र सल्लाह सन्देश मेरो यो भिडियोको है। चाइनिज एजेन्टलाई फलो गर्नुहोला। अनि तपाईँको साथीले कुन एजेन्टलाई फलो गरेर, यदि झनै राम्रो कुन एजेन्टलाई फलो गरेर चाहिँ भिसा लगाएको छ, किनभने प्रुफ त भयो नि एजेन्टसँग भिसा लगाएको हो, त्यो एजेन्टलाई फलो गरेर भिसा लगाउनु होला। र आजको साथीहरू मेन पोइन्ट, मेरो मेन पोइन्ट बुझिभ्याउनु होला होइन। अब पूर्ण तरिकाले पनि राम्रो तरिकाले एक्सप्लेन नभए पनि बुझ्नुभयो होला है। अनि यो भिडियोलाई आफ्नो लागि नभए पनि, उचित नभए पनि प्लिज सेयर गरिदिनु होला है, प्लिज सेयर गरिदिनु होला। मेरो के पोइन्ट हो, के टपिक हो यो मेरो भिडियोको तपाईँ भ्याउनु भयो होला। अनि यो आफ्नै लागि यो भिडियो चाहिँ उचित नभए पनि सेयर गरिदिनु होला है। अनि साथीहरू म thank you so much भन्न चाहन्छु। अनि यो मेरो मेन पोइन्ट यो भिडियोको तपाईँ भ्याउनु भयो होला। म फेरि अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनु होला है। के गर्ने साथीहरू, यहाँ अब झिलिमिली छैन, ट्याक्क एडिट सेडिट केही छैन है, टक्क भिडियो मात्रै हो, माइन्ड नगर्नु होला। अब स्माइलिङ फेस छैन, त्यसमा पनि माइन्ड नगर्नु होला। म अर्को भिडियोमा नआउँदासम्म त्यतिखेरसम्म आराम कुशल रहनु होला। Thank you so much भन्न चाहन्छु कमेन्ट गरेकोमा, सब्सक्राइब गरेकोमा, सेयर गरेकोमा, सबै गरेकोमा। तर मलेसियाको इलिगल साथीहरूले भिसा लाउँदाखेरि चाइनिज एजेन्टसँग फलो गर्नु होला है। तर 100% त भन्न सकिन्न, तर 100मा तपाईँको 95 99 भन्न सकिन्छ है। र मेरो भिडियोको मेन पोइन्ट तपाईँलाई थाहा भयो होइन। म अहिलेलाई बिदा माग्छु, अर्को भिडियोमा भेटौँला। अर्को भिडियो नआउँदासम्म आराम कुशल रहनु होला। अनि मेरो यो भिडियो नयाँ अपडेट पनि आउँछ, पुरानै अपडेट पनि आउँछ है साथीहरू। Okay, bye bye.